टिका लगाइदिनुहुन्छ मलाई, यो नानीले लगाइदिनुहुन्छ टिका। यो पनि, यो पनि, यो पनि, यो पनि यति मेरो। खोइ ढाका टोपी।
के गर्ने हो तिमीले यो?
टिका लगाइदिने हो मैले दाइलाई फोन गरेर, अनि फेरि दाइलाई फोन गरेर बोलाएर अनि लगाइदिने हो क्या मैले टिको। घरमा नबोलाए नि अब बाहिर भए पनि टिको लगाइदिन आइज भनेपछि म टिको लगाइदिनु पर्ने दाइलाई। मलाई पनि तिहार खर्च दिनु अहिले दिनु।
म दिन्छु नि त, अहिले दिने।
भर्खरै गथाको 1000 रुपियाँ।
कति दिने? के गर्ने? के गर्ने हो? के गर्ने हो?
मैले चुरा किन्यो, टिकी किन्यो, काँटा किन्यो, मस्त किन्यो। नबोलाए पनि म अब खान्छु।
नबोलाएपछि आफै खाने? ल 1000 रुपियाँ हुन्छ नि। अब केही नपुग भए फेरि अब गाउँको पसलबाट लिउँला नि त होइन।
के झिलिमिली झिल्ला
सबैजनालाई नमस्ते, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ होइन सीता? सो आज सीताले हेर्नुहोस् बिहानै के गर्दैछिन् हेर्नु त, के गर्दै यो कर्केला। अनि यो के हो त?
अचार हाल्ने नै के यो त्यो चप्पल के
यो अचार हाल्ने हो? ए किन हो त चप्पल त छ अनि अलिकति धुने हो।
यो त धुनी हो के र
ल ठिक छ, ओके छ त। अनि यो के को यो गाभा?
गाभा नै यो अचार खाने
ए गाभा जस्तै हुन्छ नि त्यो, यत्रा पात भइरहेको नि, कर्कला के भन्ने हो?
कर्कला के
त्यही त कर्कला त कर्कला, तर नाम चाहिँ के हो नि?
यसलाई काटेर सुकाएर अचार बनाउने।
ए अचार बनाउने हो। कसले, तिमीले बनाउने हो कसले बनाउने हो?
मैले अचार मिलिमिली
ए मिलेर बनाउने हो। ए ल ठिक छ। सो अनि यता खोइ त अनि कान्छो भाइ, कान्छो भाइले यतातिर मल फालिरहेछ हेर्नु त। यो कान्छी बहिनी हो, कान्छो भाइले ऊ बाहिर लगाएर फाल्दैछ हेर्नुहोस्। वाह वाह, के छ भाइ? ठिक छ, हाई भन्दै यतातिर। कान्छीले फेरि के गर्दैछौ? दुई बहिनीले फाल्न ला मल हो र कान्छा? ए दुई बहिनीले मिलेर फाल्न ला हो। ल ठिक छ। हजुरआमाले फेरि यतातिर मुख धुँदै हुनुहुन्छ। हजुरआमा यता हाई भनिदिनुहोस् त, हात हल्लाइदिनुहोस् यस्तो यस्तो गरेर।
हाई हाई हाई, म आज बजार जाने भनेको छु नानी, हातमुख धुनु लाग्छु।
ए बजार जाने हो? के गर्न जाने हो बजार?
बजार सानो ठुलोहरूको सुन बनाउनु जाने,
सुन बनाउने हो? सुन त महँगो छ त अहिले त,
सानो ठुलो जत्रो हो।
महँगो छ नि, छन त, त्यही पनि लगाउने नि सुन लगाउने भनेपछि तिहारमा सुन लगाएर माइत जाने।
माइत जाने।
ल ठिक छ। ल अब हजुरआमा फेरि आज बजार जान लाग्नु भएको छ। सुन यसो सुन के बनाउने अरे तपाईँले? मारवाडी भट यसो के के बनाउने भन्नुहुन्थ्यो अनि सो त्यसको लागि हजुरआमा बजार जाँदै हुनुहुन्छ। अनि म फेरि आज हाम्रो अब केशव दाईको दिवाली छ, अहिले दिवालीको लागि पाठा खोज्न जाँदैछु। दाइले अब जाम भनेको छ मेरो दाइले, अनि सो त्यही भएर म जाँदैछु दाइसँग, दाइलाई हेल्प गर्नको लागि, किनभने दाइले मलाई हेल्प गर्छ नि त। दाइले त्यतादेखि बाइक तान्दै ल्याइदियो हिजो होइन, उहाँ कतादेखि उहाँ रामपुरसम्म बाइक तान्दै लिएर कतिचोटि लोटियो होइन, कतिचोटि खुट्टा काटेखा, दुई तिनचोटि त लगभग बाइक लडेको हो के। अनि सो त्यस्तो गरेको छ होइन, एकदम हेल्प गरे, जसले हेल्प गर्छ उसलाई चाहिँ आफूले पनि हेल्प गर्नुपर्छ। सो त्यही भएर म पनि अब उसको दिवालीको लागि पाठा खोज्न जाँदैछौँ। हेरौँ हामी कहाँ कहाँ जान्छौँ पाठा खोज्नको लागि, कतिको टाढा टाढा जान्छौँ, कहाँ कहाँ जान्छौँ, कति भेटिन्छन् त पाठा बाख्राहरू। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला। ल म जान्छु, ल म छिटै आउँछु।
छिटो आउनुलाई भोलि सुट बनाउने हो, सामान ल्याउने आज
ओके म आइहाल्छु चाँडै।
सामानहरू ल्याउने। अब तपाईँ पनि बजार गएर
अहिले फेरि आएर सो म बजार जाने हो। अहिले आएर फेरि अब पाठासाठा खोज्यौँ भने दुई भाइ बजार जान्छौँ। अनि तिहारको अलिअलि सामान ल्याउँछ, कतिपय सामान चाहिँ हिजो हजुरआमाले ल्याइसक्नु भएको छ, अनि अलिअलि छुटिएका र अहिले पहिले चाहिँ मैले लिएर आउनु पर्ला। हिजो के के लिएर आउनु भयो तपाईँले हजुरआमा?
मसला ल्याएको छु, रङ हो,
अनि भाइटिका भाइ,
त्यो भाइटिका ल्याएको छैन।
ए अर्को रङ हो। अनि ऊ नि आलुहरू अनि मैदा के रोटी हाल्ने के के ल्याउनु पर्छ अहिले? रोटी हाल्नेको लागि सबै सामान ल्याउनु भएको नि। मैले ल्याउने भनेको तेल अनि अरू अब अरू तिनी रङ्गोलीहरू, तिनी अब अक्रम बक्रम भाइटिका साइटिका तिनी अब के के तिनी त होला र।
भाइटिका तिनी परिवार निम्ला मसला त्यो भाँच्यो।
ए ल ल ल, तिन बुझेँ मैले। ल सो अरू सामान चाहिँ यिनी रोटी हाल्नेको सामानभरि हजुरआमाले हिजो ल्याइसक्नु भएको रहेछ। अब अरू सामानहरू ल्याउनु पर्ला यताउता, तेल सेलहरू, अनि अब झिलिमिली पनि पार्नु पर्ला यहाँनिर च्याट्ट लाएर होइन, तिनी पनि ल्याउनु पर्ला। सो अहिले म हाम्रो प्यारो दाई है, मेरो दाई एकदम सुख दुःखमा मलाई एकदम धेरै सपोर्ट गर्ने है।
सब दाइ
हिजो हामीहरूले कस्तो तरिकाले त्यति टाढाबाट गोठीवनदेखि रामपुरसम्म बाइक ल्यायौँ, दाई कतिचोटि एक्सिडेन्ट भयो, लोट्यो होइन, खुट्टा पुरै खुल्स्या छ, अहिले त पन्ट लाउनु भएको छ होइन। एकदम लास्टै नाजुक तरिकाले आयौँ होइन। यो गुण त कहिले बिर्सिन सकिन्न होइन। दाइले अरे यो दाइले मलाई त्यो दिन चाहिँ यो गरे, आफ्नो बाइक नभए पनि अब मामाको बाइक लगाएको थिएँ होइन, अब त्यो भइहालेको के गर्ने होइन, गर्छु भनेर गर्ने चिज होइन। सो जे भयो जस्तो भए पनि हिजो सकुशल, अब ब्रेक पनि बिग्रिएको थियो होइन, यसको उ गर्दा गर्दै ब्रेकको अलिअलि त्यो मर्मत पनि गरियो। अनि यता यसको अलिअलि यिनी नम्बर प्लेटहरू पुरै बाङ्गिएको थियो, अनि यिनी पुरै बाङ्गिएको थियो, मैले सब सिधा गराइदिएँ ट्याक्क यसो हातले साताले गराएर भने यिनी यो चाहिँ बनाएको अब मिस्त्री लगाएर। सो त्यो बाइक वहीँनिर छ। जे जस्तो भए पनि सकुशल गयो होइन दाइ, तर अलिकति दाइलाई अलिकति गाह्रो भयो किनभने यसले लोड पनि तान्न अलिकति धौ मान्यो। अनि दुई तिनचोटि खाल्टाखुल्टीमा त बाइक पल्ट्या नै हो, किनभने त्यति 220 हो होइन, अब त्यति कति त्यसको ओजन हुन्छ होइन, यो त कति हुन्छ र यसले तान्ने हो।
भाँचियो फेरि
जे जस्तो भए पनि सकुशल आयो। सो अहिले हामी के गर्न जान्ला हाम्रो दाइ?
हामी भने कि दिवालीको पाडा खोज्नु
देवालीको पाडा खोज्न जान लाग्छौँ। हाई भनिदिउँ न यतातिर।
है।
अब कतिवटा खोज्ने हो हामीले?
अब 3-4वटा
तिन चारवटा जति खोज्ने हो। सायद मैले पनि ल्याउने कोसिसमा छु, अब के गर्छु, अब अलिकति दाम मिल्यो भने मैले पनि ल्याउने भने। अब हजुरआमाले फेरि अब ऊ लाउने भन्नुभएको छ, के अरे घटेसो अनि माडबारी के के बनाएर लाउने भन्नुभएको छ। अब त्यही भएर आज हजुरआमा अघि नै तपाईँहरूले भिडियो देख्नुभएको, अघि नै म बजार जान लाग्छु, सुन बनाएर लाउने भने भन्नुभएको छ। सुन महँगाइ छ, अब हेरौँ, त्यही भएर अब त्यो पनि ल्याउँछु होला सायद मैले। अब उता तिहार पनि आइरहेछ। ल सो दाइ जाम, अहिले फेरि मान्छे बाख्रा जान्छन्, झ्याउ हुन्छ होइन। ल सो हामी जान्छौँ, पाठा भेटिन्छ कि भेटिन्न, कहाँसम्म जान्छौँ, भ्लग कन्टिन्यू गर्नु होला है त। अर्जुन खोला है यो, अलि ध्यानसित है त, खुट्टा उचाले कसरी उचालेछ हेर्नु यस्तो छ, यस्तोबाट जाने हो होइन। बाटो त योभन्दा खराब त अझै तलतिर छ, राम राम राम, यस्तो खराब छ नि बाटो तलतिर झन् भव्य खराब छ, भव्य। यहाँबाट जाने हामी, यहाँबाट हुँदै जाने हो। हो के छ हालखबर? अब हामी यो बाटो हुँदै जाने हो कामी देवारी भन्ने ठाउँमा तलपट्टि। बाटो यस्तो खराब छ नि, यस्तो खराब छ, राम राम। फेरि चलाउन त फेरि दाइले पनि यो फेरि भर्खर जस्तै हो होइन, हरेक तरिकाले। फेरि दाइ यति फरक हो कि भ्लग मात्रै बनाउन मेरो दाइले, नत्र भ्लग अरे यो बाइक राइड चाहिँ खतरा गर्छन् फेरि मेरो दाइले त, पुरै आगो हो कि आगो, कत्राङ न कुद्रुङ हो। फेरि छिट्टी पल्टान पल्टाएपछि त फेरि सिक्कै यो पारा, फेरि नपल्टाउने मान्छे पल्टाउन लाग्यो भने त अब शान्ति नभएर त हुन्न होइन। गाइस बाटो हेर्नु कस्तो छ होइन, देख्दा राम्रो राम्रो छ। यो बाटो चाहिँ हाम्रो दिदी घर जाने बाटो हो। अनि दिदी हामीहरू सीता अनि एक्चुअली दिदीलाई ल्याउन गएको थियौँ नि, त्यतिखेर हामी आउनु हिँड्दै हिँड्दै हिँड्थ्यौँ, हिँड्दै हिँड्दै दिदीले ल्याउन गएको थियौँ। हेर्नु न बाटो कस्तो छ, ओ my God, तलपट्टि यस्तो तरिकाले जान लाग्छ आज हामी होइन। ओ my God, हेर्नु लिक भने लिक मात्र छ क्या, हेर्नु त। ओ my God, यस्तो गाह्रो छ बाटो। अब जेसिबीले माथितिर त अलिअलि खन्याएको छ, खन्दै आइरहेछ। अब हामी अब यहाँबाट खोला झर्न अब 2-3 मिनटमा हामी यहाँ खोला झर्छौँ फेरि।
2 मिनट पुगिन्छ।
खोला झर्छौँ, हेर्नु बाटो फेरि छ।
ए यो बसिने बोटा
यस्तो तरिकाले पारेर आयो। अब हामी एकछिनमा तल खोलामा झर्छौँ है।
घोरलपिर चाक्ली हाट भन्ने यतै हो।
घोरलभिर चाक्लीघाट भन्ने यतै हो, भित्र यतातिर सिधै हामी अब यहाँबाट खोला झर्छौँ एकछिनमा, अनि खोलै खोलो
लमै
लमै पुगिन्छ यहाँबाट सिधै होइन। बाटो हेर्छ कस्तो छ, एकदम ध्यानसित है दाइ, राइडर राइडर राइडर। बाटो
माछी
लिक भने लिकमा झर्नुपर्छ।
झर्छु दाइ, झर्छु के, झर्छु यार गाइज यार, झर्छु यार, डर लाग्यो यार।
हजुर।
यस्तो बाटो छ पुरै, अलिकति केही मिस्टेक हो भने त गइगयो यार। ल राम्रोसँग है। ओ my God, बाटो यस्तो खराब छ यार। आज हामी पाटा खोज्न ल राम्रोसँग आमै, ध्यानपूर्वक। यतातिर फेरि बाटो लास्टै खराब छ क्या होइन। अब त्यही त हो गाउँघरको बाटो, बर्खाले पनि लास्टै खराब बनाइहाल्छ। अब भर्खरै बर्खा सकियो होइन, अब पानी नआएको पनि लगभग एक हप्ताभन्दा बढी भइसक्यो। बाटो मर्मत हुँदैछ। अब अप्ठ्यारोमा चाहिँ बस्न मिल्दैन यस्तो अप्ठ्यारो बाटोमा। सो त्यही भएर म अहिले हिँडिरहेको छु राम्रोसँग है दाइ। एकदम गाह्रो छ। अब हाम्रो उतातिरको जुन मेन रोड हाइफाई रोड त त्यस्तो छ भनेपछि झन् यो झन् खराब। ए ओहो my God guys, यहाँनिर यो रुख ढल्या रहेछ यार। धन्न यतातिर काट्दै हुनुहुँदो रहेछ अङ्कलजीले। यो के भएर ढलो अङ्कलजी? ओहो एक्लै हुनुहुँदो रहेछ हेर त, यत्रो उसमा। जान्छ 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 बाइक आउँछ, बाइक आउनु। यो ठाउँलाई लामदाइल भन्छन् नि, लामदाइल छ। ओ my God, हेर्नु त यत्रो रुख ढल्याको, आफै ढल्यो कि ढालेको हो कि ढालेको रहेछ यो। म त ढल्या भनेको थिएँ, ढलेको रहेछ। सो ल आम है आम, सीता म दिदी
यो उसले बल्ल ल्याउने ट्र्याक्टरले
यहाँ नै हो, यहाँ तल नु। हामी अहिले ठ्याक्कै यो तिसुवाभन्दा माथि छौँ। अब तिसुवा पुग्न अलिकति उता छ।
कहाँ जान्छ त्यसले
अब के गर्ने, यस्तो खोलाको बाटोमा बस्न भएन होइन। दुःख त मलाई पो भयो यार, यस्तो खोलामा बाइक लिएर।
माछा चिक्ने
के बोल्छस् के? वाउ गाइस, यति राम्रो भ्यू छ होइन, तर के हिँड्नु परेको छ यार। तल झर्दासम्म झरेर हेर्नु बाटो कस्तो छ हेर्नु, यत्रा ढुङ्गा छ। अब खोलाको बाटो निकाल्दा राम्रो होला, भोलि बिगारेर। अब के गर्ने, माथिबाट जाने कि फर्किने, के गर्ने?
माथिबाट जान्छ, त्यो माथिबाट ल्याएको छ नि त माछा चिक्ने।
जान्छ के हो? नरिसाना दाइ अलि जाडो के जान्छ? यी यहाँबाट लगाऊँ न, ऊ यहाँबाट, यी यहाँदेखि योदेखि के
कहाँबाट जान्न कि भयो यार,
जान्न नि, अलि तलसम्म हेर्नु जाऊँ है त। अरे बाटो भस्सकै हरामी रहेछ के, होइन त्यस्तो होइन, बिग्रिया रहेछ कि बाटो।
के गर्नु लङ्गा
खोलै खोला चाहिँ खोलाले बाटो बिगारेको रहेछ होइन। त्यही भएर हामी फेरि पुनः माथि डाँडातिर फर्किँदैछौँ। ऊ माथि डाँडाबाट झर्या हामी बल्ल बल्ल। अब आउँदाखेरि त म चढाएन बाइकमा, झन् जाने बेला चढ्ने त कुरै भएन, बाटो खतम बनाएर रहेछ कि। सो त्यही भएर फेरि फर्केका छौँ। अब माथिबाट जान्छौँ। अब के छ कसो छ। अहिले हामी यतातिर जान लाग्छौँ है। अघि नै हामी यताबाट आएको हो, अनि यो तल्लो बाटोबाट गएको, अहिले माथिल्लो बाटोबाट जाँदैछौँ है। यो बाटो यहाँ पनि बाटो त खराबै छ है लास्ट चाहिँ। मिलाएर दिनुहोस् के, त्यही मिलाएर कति भन्नुहुन्छ तपाईँले? नदिने? ओहो एउटा पाठा भेटिएको थियो यहाँनिर, हल्का बिरामी बिरामी रहेछ यो, अनि त्यही भएर
दिनु न होइन कि
होइन यस्तो बिरामी भएको छ, बिरामी पाठा भएर हो।
होइन तपाईँको यो बिमारी नभए मूल्य एकदम राम्रो हो त बुवा है। अब यो त्यस्तो गर्छ, अब हामीले ल पाल्ने भए ठिकै हो, ल कटाउने त्यति माथि छैन क्या सर भन्नु, पाल्ने भए ठिक एकदम राम्रो हो त्यो। तपाईँले मूल्य भनेको एकदम राम्रो हो। अहिले तपाईँले मैले काटा भने चाहिँ अहिले ए प्या गऱ्यो भने त्यो पनि मैले त्यही अब कति कति दर चाहिँ त्यो बिमारी पारालाई 400 रुपियाँ कि कति दरले खाइदिन्छन् हो कि भन्नु त, सबजना थाहा होइन। लग्दा घुसुक भइदियो भने अब म त उसै भयो यसै भयो भने म दुई खेल्यो भने लग्ने कि मैले त्यस्तो हेर्नु होइन। त्यो एउटा कुरो जस्तो अब गाउँमा यो त बिमारी हो त, यो त बिमारी पारा लिएर आज भन्छ त कहाँ खान्छ खान्छ भन्नु। अब त्यो बिमारीको रेटमा काटेर खुवाउँछ, खान्छ खान्छ खानु भन्छ। मलाई त्यही हो, अब के उसो भने उसो गर्ने हो, त्यही हो अङ्कल।
मिलाएर दिनु नि त, अब बिरामी भएको छ तपाईँलाई पनि पछि फेरि कति नआउन भन्दा
अनि बेच्यो भने हाम्रो सदस्य डेमी बड्डाले उहाँ त तपाईँको के अरे हङ्सपुरबाट ल्याएको पाठा सस्तो मिलाएर ल्यायो, बिमारी भएको त अनि आफ्नो त बड्डा टेन्सन भइगयो, टेन्सन भइगयो। अनि बड्डाले अनि बेचिदिइहाल्यो के।
पछि फेरि कति नआउन भन्दा त धेरै हुन्छ नि त।
अनि राम्रो भाइ ल पाल्ला एकदम राम्रो यो
अब उहाँले मूल्य गरे त सही हो, खसीको मूल्य होइन, तर अब बिरामी छ, अब बिरामीलाई फेरि अब हामीले पनि त पर्दा खानु पऱ्यो होइन, लग्ने बेला हामीले लगेर फेरि घिस्लिके भयो भने त हामीलाई पनि चहेर जस्तो हुन्छ के, हो कि नै?
पछि हो। अनि हामीले यताबाट दुःख भएर लग्ने हो।
त्यही भएर मिलाएर अब तपाईँको मन हो, फेरि तपाईँको सामान हो होइन, तपाईँ त जति पनि भन्न पाउनुभयो होइन।
होइन राम्रो भाइ चाहिँ एकदम राम्रो, तपाईँ मूल्यले एकदम गुड बनायो तपाईँले, बुझ्नुभयो नि, तपाईँले एकदम राम्रो भन्नुभयो क्या पाठा मूल्य त हेर्नु त्यस्तो गर्छ।
त्यो उ गर्ने रहेछ क्या, त्यो घाँटीमा के अड्क्या
त्यो यस्तो भएको टाउकोमा पानी सँगले उहाँ लर काटेर पानीमा सँग्लिएको छ हेर्नु यो डिबीमा। त्यही भन्थ्यो।
खाना त फेरि खाइरहन्छ।
पछि आयो तपाईँ पाठा त बिमारी हो त, मलाई त बर्बाद पार्नु भएछ।
सो गाइज हामीले चाहिँ यहाँबाट पाठा लैसकेका छौँ। हेर्नुहोस् एउटा त्यो वाला हल्का बिरामी पनि छ यो। 8000मा कुरा मिल्यो, 8000मा कुरा मिल्यो होइन।
त्यही
देख्दा त टाठै छ, बिरामी भन्नुहुन्छ उहाँहरूले, टाठै छ। ल दाइ अब ट्याक्क चला, म उ गर्छु। ल हुन्छ हजुरआमा बस्नु होला है। ल हामी निस्क्यौँ है। मन त दुखाउनु भएको छैन नि? मन नदुखाउनु होला, के गर्ने, पाठा हल्का हल्का अब सन्चो छैन। ल सो अब हामी यहाँबाट निस्किन्छौँ। अहिले म घर आइसकेको छु। बल्ल बल्ल आयो यहाँ पुरै पुरै त्यसको रौँ रौँ लाएर एउटा बल्ल बल्ल एउटा पाठा ल्यायो। हल्का बिरामी बिरामी रहेछ तर पनि कति लिएर कति 8000मा ल्यायो त्यसलाई। अनि 8000मा लिएर जोखिम 22 किलो भयो। 22 किलोले लगभग 500 रुपियाँ अब खसी हो त्यो, त्यो पनि बिरामी भए भएर अब 8000मा ल्यायो। अनि 8000मा ल्याएर जोख्याको 22 किलो भयो भनेपछि 500 रुपियाँ किलो अरे 11,000 पुग्न पुग्यो। भनेपछि कति 3000 फाइदा भयो है त्यो दाइलाई है। फेरि म दाइलाई हेल्प गर्न मात्रै गएँ, सो त्यही भएर। अनि यतातिर सीताले भर्खर खाना खायो, भर्खर खाना खाएर भाँडा मिच्दै रहेछन्। अनि आँगन पनि च्याट्ट लिप्याएको।
मैले पोते
को लिप्या तिमीले? ए अनि हजुरआमा खोइ त?
भाउजूभित्र लिप्या यहाँ रातमा लगायो
हजुरआमा नि, हजुरआमा खोइ बजार जानुभयो?
बजार
ए ल अब म पनि जाने एकछिनमा।
जाने।
अब तिहारको सामानहरू ल्याउनु छ अलिअलि, हिजो त हजुरआमा ल्याइसक्नु भएको छ, अलिअलि ल्याउनु छ।
अनि के भन्छन् रे, मलाई पैसा दिने है चुराहरू किन्न।
सो गाइस अहिले फेरि म अब तिहारको लागि सामान लिन जाँदैछु है। हिजो हजुरआमाले लिएर आउनुभएको थियो थोरै तिनीहरू सामानहरू चाहिँ अलिअलि नल्याएको सामान चाहिँ म लिन जाँदैछु। हजुरआमा पनि बजार जानुभएको छ, मैले बिहानै भनेको थिएँ तपाईँहरूलाई। सो अनि पाठा लिएर आएर अनि खानासाना खायौँ, एकछिन बस्यौँ। अनि यतातिर सीताहरू बसिरहेछन्। अनि सो अब म चाहिँ जान्छु। ल म गएँ, बाई, म चाँडै आउँछु अहिले सामान लिएर। ल अलिअलि सामान ल्याउनु पर्यो, घर चिटिक्कै पार्न पर्यो है। घरमा हल्का झिलिमिली बाल्ने होला, चट्ट लाएर रातो हरियो होइन, जिपजिपवाला। अहिले हामी घोराई बजारमा छौँ सामान किन्नको लागि है। फाइनली हामी अब यस्तोरी यता घुम्छौँ, यस्तोरी यतातिर है, सामानहरू किन्छौँ हामीले यहाँनिर। सो गाइस अहिले म घर आइसकेको छु है बजारबाट सामानहरू ल्याएर। अनि सीताले यतातिर झाडुहरू लाउँदैछ नि। यो के गरेर आयो नि यहाँनिर कान्छी बहिनी?
रङ्गोली
रङ्गोली के गरेको? भोलिको लागि तयारी
यो दादाले बनायो मैले
के सिक्याएको हो? ए भोलि हो लक्ष्मीभित्र पनि आजै पुरै रङ्गोली गराएर पुरा तयार होइन। सो बहिनीहरूले चाहिँ यो सिकेको हो अरे, आज भोलिको लागि तयारी गरेको होला, भोलि एकदम राम्रो बनाउने भनेर सिकेको हुनसक्छ। सो मैले चाहिँ सामानहरू लिएर आइसकेको छु। सीताले यता झाडे लगाइरहेको छिन् है। अनि रोटी हाल्ने, भोलिदेखि रोटी हाल्छौँ हामीले। यिनी सब तयार छ। यो धोयाको हो कि नधोयाको हो?
यतापट्टि हके
ए यता पनि धोया पनि कस्तो मैलो छ उतापट्टि।
त्यता पनि धोया
ए ल ठिक छ, भोलि बिहानदेखि हामीले रोटी पनि हाल्छौँ है।
दादा यता
अनि भोलि लक्ष्मी भित्राउने। सो है अब चाहिँ सामानहरू के के छ हामीले सामानहरू हेर्छौँ है। अब ल सीता सामान हेरौँ।
हेर्नु ए एकछिन काम
ल अब हामीले सामान हेर्छौँ है। अहिले चाहिँ सीताले टक्क सामान हेर्ने भनेर रेडी भएको छिन्। मैले के के सामानहरू ल्याएको छु हेर। सामान यही हो, अनि कतिपय सामानहरू चाहिँ हिजो हजुरआमाले ल्याइसक्नु भएको थियो, अनि अलिअलि रहेको मात्रै सामान ल्याएँ मैले।
खोइ आलु
हिजो हजुरआमाले आलुहरू अनि रोटी हाल्नको लागि पिठो मैदाहरू के के सामानहरू ल्याइसक्नु भएको थियो। अनि सो मैले चाहिँ अनि दालहरू अनि सोयाबिनहरू अनि सरफको डब्बा ल्याएको छु, अनि यो तेलको जर्किन ल्याएको छु।
जिरी खुर्सानी
भोलि बिहानदेखि हामीले रोटी हाल्छौँ है तिहारको लागि। सेलरोटी हाल्छ कि नै?
खै थाहा भएन, हजुर थाहा।
त्यो चामलको गराएको के हो, सेलरोटीको होइन र?
साँठो हो क्या।
ए साँटो। सो भोलि के के रोटी हाल्छौँ होइन, त्यो त हामीलाई थाहा छैन, हजुरआमालाई थाहा हुनसक्छ। अनि सो अनि सामानहरू चाहिँ मैले यिनी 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 हेर्नुहोस् च्याट्ट लाएर भोलि बलपवाला झिलिमिली के त्यो सो झिलिमिली पार्नको लागि यो, अनि त्यो ऊहरू के त्यो ओखरहरू, यो फेरि त्यो तारावाला झिलिमिली।
के हो यो? के गर्ने हो यत्रो?
खै म त हामी त चार भाइ छौँ, चार त्यो हामी तिन भाइ अनि एक भाइ त छ, दुई भाइ त हुनुहुन्न दाइ, अब दाइ पनि हुनुहुन्न, अब भाइ पनि इन्डिया होइन, दाइ पनि मेरो दाइ पनि अब बेङ्गलोर हुनुहुन्छ होइन। सो चार भाइको लागि भनेर ल्याएको थिएँ, अब पछि सम्झेँ कि मैले त ओहो हामी त दुई भाइ मात्रै छौँ घर, दुई भाइ त अब इन्डिया हुनुहुन्छ, एउटा भाइ इन्डिया छ अनि एउटा दाइ बेङ्गलोर हुनुहुन्छ। सो त्यसको लागि मैले बिर्सेर अनि सो फेरि पछि हजुरआमाले मलाई पनि चाहिन्छ भनेर अनि पछि यिनी अब मलाई त खासै यसको बारेमा थाहा छैन। अनि मैले फेरि
के हो यहाँ जिरी खुर्सानी लेखे है?
जिरी
के
होइन ऊ हो कि यो ओखर, अरे ओखर रे गँडीको छोरा। अनि सो मैले यो यता आएर मैले त त्यो पाकेटमा ल्याएन पनि, यो खुल्लाबाट ल्याएको छु भाइटिका, यो रङ्गोली त्यो यस्तो भुइँमा भोलि त अब लक्ष्मी भित्र हुने हो नि त, यसमा चाहिँ अब मिल्छ।
यो फेरि के हो त?
अनि सो अनि यिनी यिनी खुल्ला यति मात्र ल्याएको छु सामान, अरू चाहिँ ल्याएन।
किन यस्तो ल्या प्याकेटमा ल्याएको?
अब केही नपुग भयो फेरि अब गाउँको पसलबाट लिउँला नि त होइन।
के हो यो झिलमिली झिल्ला?
भोलि चाहिँ बलब उ गराएर चट्ट लाएर भोलि चाहिँ एकदम झिलिमिली खतरा झिलिमिली हुन्छ है, सरप्राइज एकदम बबाल बत्ती बालेर लक्ष्मीलाई भित्राएर रङ्गोली लगाएर अनि यिनी बल्बहरू माथि बल्बमा लगाएर अनि यो झिलिमिली पुरै यस्तो स्वार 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 लगाएर 1 2 3 भन्ने बेला ज्वाक्क बोल्छ है राति।
यो त थियो त के किन ल्या
सो सबैजनाले भोलिको भ्लगको लागि पनि एकदम वेट गरेर बसिदिनु होला है।
किन ल्या? यो थियो यहाँ।
थियो अनि त्यो भित्र छ अनि यो बाहिर गराउने क्या, त्यस्तरी होइन के हजुर, यसरी हो।
यो त मेरो बेइज्जत गरेको जान्छु म आफ्नो
यहाँ हेर्नुहोस् त यिनी यो फेरि ऊ के अरे अचार होइन नि भाङ्गो हो के भन्छन् नि यो हो नि, यो सोयाबिनहरू यिनी छ।
कत्रो मेरो दुश्मन।
अनि कतिपय सामानहरू त अब पछि गर्नुभयो।
खोइ त आलु
आलु हिजो हजुरआमाले लिनुभएको थियो, फेरि लिम्ला के, फेरि भोलि लिम्ला नि त के छ र, अझै तिहार आउनु त टन्नै छ नि त।
तरकारी खाएर भेन लागेको त्यही गरे
सो अहिलेको लागि बिर्सिन्छ नि त भोलि पछितिर भनेर ल्यायो। किन सेमा लिउ त अनि फेरि त्यो मेरो खाने तिमीले कसलाई?
मेरो हो चिप्लाइदिने दाइलाई।
दाइलाई? ए दाइलाई सँग ल्याऊ ल तिम्रो बटा, त्यति भए हुन्छ नि। खै के के लगाएछौ?
ढाका टोपी खै त?
ढाका टोपी पनि चाहिन्छ नि, दाइले लाउनुहुन्छ र ढाका टोपी?
ऊ यहाँ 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 यहाँको जहिले पनि शिरमा राखिदिनु पर्छ कि तपाईँले लाइन नलाने तर बहिनीले लगाइदिनु पर्छ ढाका टोपी। किन नल्याइदिया हजुरआमालाई? खै ढाका टोपी?
त्यो पनि चाहिन्छ नि।
हजुर म त हजुरबुवाले लगाउनुहुन्छ कि ढाका टोपी? जे भए पनि रुमाल भए पनि जे भए पनि ल्याइदिनु पर्छ।
त्यो तिमी अब तिम्रो दाइलाई लगिदिनु लगाएछौ, किनिदिएर लगिदिउँला नि त, अझै टाइम छ होइन। यति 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 तिमीलाई हो, यति भए अरू केही फाल्तु चाहिँ अरू त चाहिन्न।
मलाई मात्र होइन कि सबैलाई राम्रो गर्नुहुन्छ। यो पनि मेरो हो। यो चाहिँ अब मैले टिकसिक लाएर खानु पर्ला भनेर
ए दाइलाई लगाइदिइसकेपछि पछि दाइलाई पनि दिने, आफूले पनि एउटा पत्ता खाने।
आफूले पनि इन्कम गर्नु पर्यो।
ए यति भए पुगिहाल्यो। रङ्गोली नि लगाएछौ। सो होइन अब यस्तो हो होइन, अब दाइलाई लगाइदिनु त भने होइन, अब दाइसँग चाहिँ कुरा गरेको छैनौँ हामीले, अब एकचोटि फोन चाहिँ गर्छौँ हामीले होइन।
के गर्ने रङ्गोली?
अब के भन्नुहुन्छ दाइले, अब लगाउने हुन्छ, अब घरमै त त्यस्तै हो, बाहिर भने लगाउन मिल्नेछ भने सकेसम्म सीताको हात खाली हुन्न, लगाइदिन्छौँ हामीले होइन।
यो त निरा लेखेको छ। यो पनि यो पनि यो पनि यो पनि यति मेरो। खै ढाका टोपी?
के गर्ने हो तिमीले यो?
टिको लगाइदिने मैले दाइलाई फोन गरेर अनि फेरि दाइलाई फोन गरेर बोलाएर अनि लगाइदिने क्या मैले टिको। ढाका टोपी चाहिन्छ दाइलाई टिको लगाइदिनु।
मलाई त थाहै थिएन है,
मैले घरमा नबोलाए नि अब बाहिर भए पनि टिको लगाइदिन आइछ भनेपछि म टिको लगाइदिनु पर्ने दाइलाई।
कहिले गर्ने हो त फोन? अनि
भोलि गर्छु है।
ल जाने भयो दाइले हुन्छ भनेपछि किनिदिउँला नि त, एक ढाका टोपी किनेर उ गरेर घर जाउँला जाउला है। खुसी छौ नि अब? ल त्यो छुट्टै राख है त्यो सामान, फेरि यस जाने भएपछि अब बोलाएपछि है, फेरि
नभए पनि म अब खान्छु।
नबोलाएपछि आफै खाने। ढाका टोपी नि फेरि
भोलि बाबाले।
हाम्रो बुवा। ल के छ त, तेल त पुग्छ नि यो भित्र पनि छ गरे एक ऊ एक जर्किन सरफ, तिमीले सरफ एक डब्बा छ, स्याम्पू त मैले भुलेछु, त्यही पनि अब त्यो ऊ छ नि त, अब यता किन्ने ऊ रोग किन्ने छैन त, डब्बामा ल्याइ सहिलो हुनुहुन्छ भन्ने कुरा मैले भुलेछु।
खोइ त्यो स्याम्पू के आलु ल्याउनु स्याम्पू ल्याउनु।
आलु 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 त यहीँ पाइहालिन्छ यहाँ पनि। अब मेन मेन सामान हो क्या हाम्रो बजारमा चाहिने भनेको यिनी यिनी सामान हो। अब ल्याइहा, अब यिनी सानोतिनो सामान त अब हिजो हजुरआमाले पनि लिनुभएको थियो, नपुगे भोलि लिउँला, अझै तिहार आउन अब छ नि त, भोलि त बल्ल लक्ष्मी हो।
मलाई पनि तिहार खर्च दिनु अहिले दिनु।
म दिन्छु नि त, अहिले दिने कति दिने, के गर्ने के गर्ने हो के गर्ने हो?
भर्खरै गताको 1000 रुपियाँ। मैले चुरा किन्यो, टिकी किन्यो, काँटा किन्यो, मस्त किन्यो।
मस्त किन्ने हो। कति कति चाहिन्छ पैसा, कति चाहिन्छ? 500 रुपियाँ हुन्छ?
हजुर
कति अझै? 600 रुपियाँ, 700 रुपियाँ, 800 रुपियाँ, ल 1000 रुपियाँ हुन्छ नि। 1000 रुपियाँ तिमीले दसैँ तिहार मान्छौ नि, चुरा टिकी यताउता के के होइन, के अरू चाहिन्छ? अरू दिउँ, अरू दिउँ, कति दिउँ? छैन, खुसी छौ नि, मन नदुखाए है। सो अब चुरा टिकी के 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 किन्न पर्छ अरे यिनलाई पनि, अनि त्यही भएर फेरि यो
मलाई त फुपूले टिका लगाइदिनुहुन्छ मलाई, ऊ नानीले लगाइदिनुहुन्छ टिका।
अनि दाइलाई चाहिँ अब सो दाइलाई फोन गर्छौँ के भन्नुहुन्छ।
म दाइ जानुपर्छ।
सो गाइज हामीले तिहारको सामान सबै रेडी गरिसकेका छौँ है। अनि पिठोहरू, मैदाहरू, अनि त्यो तेल सेल यताउता तिहारमा के के चाहिन्छ खान्द्राङ खुन्द्रुङ तिनी सब सामान हामीले रेडी गरिसकेको छौँ हामी है। अनि हजुरआमाले कतिपय सामानहरू हजुरआमाले हिजो ल्याइसक्नु भएको थियो। अनि मेन मेन सामानहरू जो यहाँ गाउँतिर पाइन्न नि त्यो सामान चाहिँ मैले बजारदेखि लिएर आएको छु। सो नपुगेको सामानहरू चाहिँ अझै टाइम छ, भोलि लक्ष्मी भित्राउने दिन हो, भोलि हेर्नुहोस् है, भोलि हो क्या।
भोलि होइन,
अनि हेर्नु झिलिमिली पनि ल्याएको छु, भोलि हो क्या, झिलिमिली छ होइन, बलपुर छ झिलिमिली।
भोलि लेखे अहिले क्यालेन्डरमा।
भोलि चाहिँ लक्ष्मी भित्राउने। अनि त्यो चाहिँ मैले भुलेको छु, त्यो अर्को के भन्छ भने क्यान्डल के, त्यो मोमबत्ती।
क्यालेन्डर होइन मोमबत्ती।
सो मोमबत्ती चाहिँ गाउँको ऊबाट ल्याउँछु पसलबाट। भोलि चाहिँ दामी सीताले मेरो बहिनीले मोबाइलमा हेरेर हुन्छ कि सिकाएर हुन्छ कि कसरी हुन्छ, भोलिसम्म बबालवाला एकदम त्यो सिकेर दामी बनाएर ट्याक्क राति सब मोमबत्तीहरू बालेर एकैचोटि 1 2 3 गो भन्दाखेरि सब एकैचोटि झ्वाट्ट बोल्ने बेला कति राम्रो होला। सबैजनाले वेट गर्नु होला भिडियोको लागि। अहिलेको भिडियोलाई पनि धेरै माया गरिदिनु होला। सीता केही भन्न चाहन्छौ
सबैजना हाम्रो भोलिको भ्लगको लागि प्रतीक्षा गर्नुहोला।
आजको बारेमा? केही भनिदिउ नि त, कस्तो फिल भइरहेछ? आज मैले नयाँ सामान लिएर आएको छु होइन, तिमीलाई मैले 1000 रुपियाँ पनि दिएको छु।
आज चाहिँ एकदमै रमाइलो रमाइलो भइरहेछ, हामीलाई तिहार आइरहेछ। म चाहिँ अब फोर्सीतिर सपिङ गर्न जान आँट्छु, 1000 रुपियाँ लगेर दोकानतिर। सबैजनाले हेर्नु होला है।
ल सो गाइस अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। केही गल्ती भए तपाईँहरूले कमेन्ट बक्समा सुधार्ने मौका दिनु होला है, सानो सल्लाह दिनु होला भन्दै अब अर्को ब्लगको लागि यानि कि भोलि लक्ष्मी भित्राउने दिनको ब्लग एकदम बबाल हुनेवाला छ।
हस् त, धन्यवाद,
सबैजना त्यो भिडियोको लागि प्रतीक्षा गरेर बस्नु होला भन्दै हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ गाइस।
Bye Bye.
Bye bye.